कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको द्वार, नसा नसामा नदी तरङ्ग फैलिरहेछ आशा। मानिस भाइ ईश्वरको त्यो दिव्य मुहार हाँसाउ चढ्दछ ईश्वर मानिसहरूको, बोल्दछ ईश्वर आफूभित्र अपार, सुन्दछ ईश्वर फैली। ल अब हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाले सिर्जना भएको एउटा यहाँबाट देखिने सूर्योदयको लाली प्रभात। तर आज हामी एउटा कहिले भेट होला कि न
छैन हुन्छ खालि मलाई गाह्रो भयो।
होइन पर्दैन।
माथि माताले कति सिरानी छोरी लिएर आएको
आँखामा कस्तो देखिरह
हो, कोरेको नि सानो होइन देखेन है।
पानी। ल यहाँ हेरिहाल्नुहोस्, धर्मप्रति अगाध आस्थाका कारण हामी नेपालीहरू यसरी दुःख पनि गर्छौँ।
बाबुलाई के राम्रो भगवान्ले माया गरेपछि निक्लिन्छ है।
हजुरहरू कहाँदेखि आउनुभयो?
आउनु चाहिँ ललितपुरदेखि आएको, ललितपुरबाट, भैँसेपाटीबाट।
कहाँबाट? ललितपुर कुन ठाउँ? हजुर, नानीहरू बोकेरै आउनुभयो?
अनि हजुर।
बुढाबुढी नै आउनुभयो?
हजुर।
दुइटै बच्चा बोकेर?
हजुर।
पहिलोचोटि?
हजुर, पहिलोचोटि।
ल हजुरको मनोकामना माता पाथिभराले पुरा गरून्, यही कामना।
हजुरको पनि सेम।
अर्को दाइ पनि हुनुहुन्छ। दाइ कसलाई बोक्नु भएको?
हजुर,
कसलाई बोक्नु भएको?
बहिनीलाई।
बहिनी सन्चो नभए पनि इच्छा गर्नुभयो।
हजुर, बोकेरै दर्शन गर्ने भन्छन्।
अनि हामी एक्लै आउँदाखेरि त यस्तो गाह्रो भइरहेछ।
अन्त
हजुर सधैँ आइरहनुहुन्छ?
हामी सधैँ पनि यही काम गर्छौँ।
हजुर बोक्ने नै काम गर्नुहुन्छ?
हजुर सर।
एकजना बोकेको कति लिनुहुन्छ नि?
100 रुपियाँ केजी हो माथि पुराको।
100 रुपियाँ केजी।
अप एन्ड डाउन 200।
उहाँ कति केजी हुनुहुन्छ त?
उहाँ 75 छ भन्छ,
75ले कति भयो?
15,000।
आउ जाउको गएको मात्र 7,500।
हजुर,
हजुर यस्तै बोक्नुहुन्छ?
बिस्तारै
यस्तो आइरहन्छन् हाम्रो भक्तहरू,
आउँछन्।
अशक्त बुढाबुढी होइन, विदेशी, ए बच्चा होस् जे होस् हजुरको
बच्चाहरू, विदेशीहरू।
विदेशीको
चाहिँ केजीको 100 रुपियाँ।
बच्चाहरू त गोटा सिस्टम।
ए गोटा, गोटा कति नि?
4000, 5000।
ए गोटाको हिसाबले नजोखिकन।
अप एन्ड डाउन।
बच्चा भन्नाले कति वर्षसम्मलाई त?
बच्चाहरू अब 8-9 वर्ष, 4-5 वर्ष।
ए हामीले पहिला पहिला एउटा टेलिफिल्ममा देखेको थियौँ, ट्याक्सी भन्थ्यो। हजुर पनि यहाँ पाथिभरा मातालाई दर्शन
पठाउ पठाउ अरे।
अहिलेको जमानामा पठाउ पठाउ आउनुभन्दा नि पहिले
पठाउ।
दुईजना दाजुहरूले सोध्नु भएको थियो।
थियो त्यो मदन कृष्ण हरिवंशको टेलिफिल्ममा ट्याक्सी ट्याक्सी भन्थ्यो, बोक्थ्यो अनि पुस्तकारी खुवाउँथ्यो, के के गर्थ्यो।
हजुर
ल हजुरहरूलाई उहाँको यात्रा सफलताको कामना, उहाँको इच्छा मन पाथिभरा माताले पुरा गरून्।
हजुर,
हामीलाई त हिँडेर आउनै गाह्रो भयो।
धन्यवाद सर।
लीला अपरम्पार छ। हामी प्रकृतिमा मूर्त अमूर्त अनेक आकृति देख्छौँ। यी आकृतिहरूलाई पुज्यौँ भने भगवान हुन्छन्। ढुङ्गा ढुङ्गामा देवताको वास छ, ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ। यो देश मेरो हो। स्वर्ग जान कतै जानु पर्दैन। नेपालका यस्तै पाखा पखेरुहरूमा हामी स्वर्गको आभास गर्छौँ।
कुन चाहिँ यताको यो आफ्नो बाखल अनुसार हो,
यो सेतो धागो छ नि, निकै लामो छ। यो माथि देवीको पाउदेखि आछ,
माथि नैसम्म जान्छ,
तल कहाँसम्म? हामीले ए कान्छी थानदेखि पाथिभरासम्म।
कान्छी थानदेखि। हजुर,
यो काँचो धागो हो, त्यो भाकलपछि चढाउने,
हजुर, आफ्ना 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 इच्छा।
भाकलमा पनि हुन्छ, यो इच्छा हो।
त्यो लोताङ्के भन्छ जस्तै।
हजुर,
ल
चढाउँदा चाहिँ राम्रो हुन्छ भन्छ।
ल हेर्नुहोस्, अब the top of the top Pathibhara is coming soon, we are going high अल्टिच्युडमा हामी आइसकेका छौँ। तर पनि हाम्रो यात्रा विविध दृश्यहरूले हाम्रो यात्रामा ऊर्जा थपिदिन्छ। मानवीय चोलाहरू अनेक छन्, ती चोलाहरूलाई हामी देखिरहेका छौँ पाथिभराको दर्शन क्रममा।
बाहिर बस्छ नानी चाहिँ, नानी विदेशी हो, जहिले आउने मौका परेन नि त, अनि एकचोटि चाहिँ लिएर आएको कि।
विदेश जानु पूर्व दर्शन गराउनु ल्याउनु भएको, ए बाहिरबाट आउनुभयो।
बाहिरै पढाएको।
हस्, धन्यवाद।
ए हजुर, ल।
ल अब हामी त्यो डाँडा पारी साउने घरी।
हेलो, आयो ल बस।